मेरो नाम चाहिँ सुरज कुमार मेहता, घर देवानगञ्ज गाउँपालिका वार्ड नम्बर 6। पहिलाबाट नै हिन्दूमाथि दमन गर्दैछ मुस्लिमहरूले। पटक पटक यो घटना चाहिँ हाम्रो हरिनगरमा अनि देवानगञ्जहरूमा यस्तो यस्तो घटना परे जसो हिन्दू चेली बेटीमाथि प्रहार गर्ने यस्तो यस्तो गरिराखेको छ। सोमबार चाहिँ बोलबम,
आइतबार राति
आइतबार राति बोलबम त्यो डिजे लिएर चाहिँ कोसी छ कि हाम्रो कोसी टपु, कोसी कटान, अनि उता जल भरेर आउने त्यो अनि जल चढाउने भोला बाबालाई होइन, त्यही क्रममा डिजे नबजाउनु उनीहरू एकैचोटि सबैजना आएर एट्याक गरेको छ। अनि त्यसपछि बत्ती गयो, तुरुन्तै बत्ती गएपछि अनि गोली चल्न थाल्यो।
गोली चाहिँ कसले चलायो? यहाँ अब अलिक कन्सपिरेन्सी पनि आयो, प्रहरीले चलाएको हो कि होइन भन्ने कुरामा पनि कन्फ्युजन छ।
त्यति बेला चाहिँ हावा त्यो न पानी आएको थियो न हावा बिहार आएको थियो, केही पनि नआएको बेला पनि बत्ती काट्ने, अनि बत्ती काट्ने 2 घन्टासम्म बत्ती काटेर तुरुन्तै अनि गोली चल्न थाल्यो। पुलिसहरू सशस्त्र प्रहरी हुँदा हुँदै तर पनि गोली एकैचोटि चलाउने, सबैलाई अलिक गोली चाहिँ कम्मरमाथि नै सबैलाई हान्ने, मर्ने गरी हानेको छ। त्यस्तो गरेर यदि सरकारले यदि हामीहरूलाई सुरक्षा दिन सक्दैन, हामीलाई हतियार बोक्ने अधिकार दिनु, हामी आफै सुरक्षा, हामी हिन्दू सरकारको ध्यान आकर्षण जाओस् त्यो माथि।
त्यसले त
पटक पटक यो घटना दोहोरिँदैछ। हामी दमन मात्रै सहने, बङ्गालीहरू पुरै बाहिरको पाकिस्तानीहरू, त्यो रबिना खातुन, जुन रबिना खातुन छ त्यसको हस्बेन्डले मसँग भिडियो पनि छ, त्यो 10 लाख 1 करोड जति लाग्छ सबैलाई गोली हानिदिन्छु, त्यस्तो यस्तो यस्तो भिडियो बनाएको छ।
त्यसको 24 घन्टा पनि गोली चल्यो।
48 घन्टाको अल्टिमेटम दिएको थियो, 24 घन्टामा गोली चलेको छ। यो घटना चाहिँ प्री प्लानिङ हो। यो घटना
यसको निष्पक्ष छानबिन होला त? यहाँहरू माग त उठाइरहनु भएको छ।
हामीहरू माग उठाएको 2 दिन अहिलेसम्म यो पनि थाहा लागेको छ गोली चलाउने।
2 दिन भइसक्यो अहिलेसम्म भएको छैन त। 2 दिन सुन्नु नि, गोली चलाउन एकछिन, गोली चलाउन 1 मिनट लाग्यो, छानबिन 2 दिन भइसक्यो अहिलेसम्म भएको छैन। गोली चलाउन 1 मिनट मात्रै लाग्यो, छानबिन हुन कति 1 साल 1 वर्ष लाग्छ र।
त्यहाँको सिडिओलाई सर्वा किन गर्यो, बचाउन खोजेको होइन।
सिडिओलाई सर्वा किन गर, सिडिओलाई सर्वा गरेर मान्छे जिइहाल्छ र त्यो फेरि जहाँ गयो सिडिओ त्यहाँ फेरि त्यो त्यही दङ्गा हुन्छ, बुझ्नुभयो?
हामी यो घटनालाई लिएर तपाईँ हामीलाई यो घटना तपाईँ आज प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, तर खासमा यो घटना एकछिन, तर यो उहाँले हेर्नु,
यो रबिनाको हस्बेन्ड यो चाहिँ 10 लाख 15 लाख करोडमा जतिमा म गोली ठोकेको छु अल्टिमेटम यो दिएको थियो। यो भिडियो साहिलको हो, यो बाहिर बस्छ पाकिस्तानमा।
यो 48 घन्टा नभइकन
गोली चल्यो।
अब 24 घन्टामा गोली प्रहार गरेको।
घन्टाको सुरु भयो।
सशस्त्र प्रहरीले के भन्यो कि हामीले दुई समय बिच झडप भयो, नियन्त्रणको लागि गोली चलाएको होइन, ठिक छ, नियन्त्रणको लागि गोली चलायो भने त्यहाँ
त्यसमा नि हवाई फायर गराएको थियो।
मेरो नाम सुरज कुमार मेहता,
दुवै समुदाय बिचको मान्छे थियो, त्यहाँ दुवै समुदाय बिचको मान्छे थियो भने दुवै समुदाय बिचको मान्छेलाई गोली लाग्नु पर्थ्यो। हिन्दूलाई मात्रै 10 जनालाई गोली लाग्यो, त्यसमा पनि एकजना त्यहाँ स्पट नै डेड भइसक्यो, जसको नाम हो हाम्रो प्रिय साथी ओम प्रकाश मेहतालाई त्यहाँ घटनास्थलमा नै स्पट डेड भइसकेको
ओम प्रकाश मेहता, ओम प्रकाश मेहता।
तपाईँ पनि कप्तानगञ्जकै होइन?
छ। म कप्तानगञ्जकै, हामी सबै
हामी
हामी देवानगञ्जको
कप्तानगञ्जकै, हामी सबै
एकछिन यो घटनालाई लिएर तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नुभएको छैन होला, तर हामी यो घटनालाई 3 महिना पहिलादेखि नै हामी नियन्त्रणमा देखिरहेछौँ क्या, प्रत्यक्ष पारदर्शी छौँ क्या यो घटना लिएर।
3 महिनादेखि।
3 महिना अगाडिदेखि मोहरमको बेला यो घटना तपाईँलाई त्यो देवानगञ्ज कस्तो भन्ने ठाउँ हो भन्दाखेरि देवानगञ्ज हरिनगरमा पनि योभन्दा पनि जीवन मेहता भन्ने एउटा वडा पालिका अध्यक्षकै छोरा या उहाँकै रिलेटिभले डाइरेक्ट एट्याक गरेको थियो क्या त्यो जीवन मेहतामाथि। त्यो घटना त्यो एरियामा हुँदै गर्छ क्या। यो घटना तपाईँलाई मैले मोहरमबाट स्टार्ट भएको, त्यो झन्डाको विषयवस्तुलाई लिएर भएको हो। त्यो मुसलमानहरू कस्तो छ कि तपाईँहरूले देवानगञ्जकै कुरा गरौँ भने म एउटा मुसलमानको मात्रै जान्छु जो शिक्षित छन्, एउटा मात्रै मुसलमान जो शिक्षित छन्, जो आजको घटनालाई पनि अगेन्स्टमा जानुभएको छ, आफ्नै जातिको अगेन्स्टमा जानुभएको छ, त्यो मुसलमान मात्रै मुसलमान म मान्छु। र देवानगञ्जको मुसलमानको कुरा गर्ने हो भने अशिक्षित, एकदमै अशिक्षित र अशिक्षित छन्।
मदरसामा पढ्ने सबै अशिक्षित नै हुन्छ क्या दाइ।
र एउटा कुरा चाहिँ म के प्रश्न पारेँ, म एउटा तथ्याङ्क कार्यालयको कर्मचारी पनि हुँ र त्यो हिसाबले मैले केही दिन अगाडि नै त्यो मदरसा जहाँ घटना भएको छ मैले स्थलमा त्यो मदरसाको रिपोर्टिङ लिएको छु कि मैले डाटा लिएको छु। त्यो डाटामा मैले के देखेँ भन्दाखेरि 2 करोड जतिको ट्रान्जेक्सन हुँदो रहेछ है, 2 करोडको ट्रान्जेक्सन हुँदो रहेछ। र त्यहाँको विद्यार्थीहरू रौतहट, सर्लाही 27-28वटा शिक्षकहरू हुनुहुन्छ, जसमा 25वटा मुसलमान शिक्षक इन्डियाको हुनुहुन्छ। भन्नाले तपाईँले जानुभयो भने तपाईँलाई यसैकै डर हुन्छ क्या त्यो मदरसामा, त्यस्तो टाइपको हामीलाई छिर्ने पनि दिँदैन, एउटा वातावरण त्यस्तो टाइपको
छिर्न पनि दिँदैन नि।
यो प्री प्लान त्यही मदरसाबाट पनि भएको हो, त्यहीँबाट भएको।
एकछिन हो, त्यही भएको प्री प्लान एकदम क्या।
मदरसाबाट निस्किएर नै त्यो
तपाईँले यो घटनाले एकदम हेर्नुहुन्छ भने नि। अनि अर्को कुरा मिडिया साथीलाई म एउटा के अनुरोध गर्न चाहेँ, तपाईँहरूले झुटोको अलिकति फैलाउनुहुन्छ क्या। हाम्रो देवानगञ्ज गाउँपालिका हो तर नगरपालिका लेखिया हुन्छ, यो अनलाइन खबर मैले ठुला ठुला मिडियामा यस्तो गलत अफवाह देखेँ क्या। हेर्नु यस्तो छ, यो घटना जुन भएको छ यो घटनालाई हाम्रै माननीय स्वास्थ्य मन्त्री निशा मेहता हुनुहुन्छ, यो जुन जसको मृत्यु भएको छ ओमप्रकाश मेहताको, डाइरेक्ट उहाँकै सम्बन्धित व्यक्ति पनि हुनुहुन्छ उहाँ। राज्यले सरकारले जुन स्टेप चाल्नुपर्ने हुन्थ्यो, एउटा डिले गरेर एउटा स्टेप भनौँ न, त्यो चालिसक्नु भएको छ उहाँहरूले। अहिले जति पनि क्षतिपूर्ति भइरहेछ नि, म सम्पूर्ण मिडिया साथीहरूलाई के जानकारी गराउन चाहेँ, त्यो घटनाको अलिकति सबै साथीहरू हाम्रै साथी हो र सबैको कुरा अहिले पनि हामीसँग अपडेट भएर मात्रै तपाईँलाई जानकारी गराएँ। त्यो जति पनि साथी छ सबैको खर्चहरू, सबैको पारदर्शिता तपाईँको नियन्त्रणमा हाम्रै निशा मेहता जुन स्वास्थ्य मन्त्री हुनुहुन्छ उहाँकै छत्र छायामा सबै कुरा भइरहेछ अहिलेको अपडेटमा है। र गुरुङज्यूलाई हामीलाई के चाहिएको छ भन्दाखेरि, हामी देवानगञ्जवासी अहिले हामीले के चाहिएको छ, त्यो एरियामा बारम्बार घटना भइरहन्छ। यो घटनाको कसैले जिम्मेवार लिनुपर्ने हो भने त्यो वडा अध्यक्ष हुनुहुन्छ नि अनिल भगतज्यू, उहाँनिर धेरै पहिला कुरा आएको, मैले भने नि तपाईँलाई 3 महिना अगाडिकै हामीलाई थाहा छ। म बिचमा एक हप्ता अगाडि घर पनि गएको थिएँ, त्यहाँ मैले जाँदाखेरि थाहा हुँदाखेरि मैले स्थानीय सोद्धाखेरि त्यो झन्डाको विषयमा अझै त्यतिकै छ। वडा अध्यक्षले समयमै चाहेको भए यो घटना त्यहीँ अन्त हुन्थ्यो, पालिका अध्यक्षले समयमै समन्वय गरिदिएको भए यो घटना त्यहीँ समाप्त हुन्थ्यो। घटना अगाडि बढ्ने केही छँदै छैन। र रह्यो कुरा हाम्रो हिन्दूमाथि, त्यो हिन्दूमाथि अब त तपाईँहरूले मधेस प्रदेश लगातार देखि नै राख्नुपर्छ, त्यो विषयमा म आज बोल्दिनँ, बोल्न त धेरै इच्छा छ नि, भनिन्छ नि भाषण। आज म गर्वको साथ के भन्न चाहन्छु भन्दाखेरि त्यो सरकारलाई र जुनले लापरवाही गरेको छ, भाषणको लागि धन्यवाद।
हामीलाई कुनै पनि राजनीतिकरण गर्नु छैन। हामी राजनीतिमा कुनै पनि आबद्ध छैनौँ। हामी स्वतन्त्र तरिकाले जति पनि घटेका घटनाहरू हिजोका दिनमा पनि हिन्दूमाथि अत्याचार भएको छ, बार बार दमन भएको छ र अहिले आउँदै गर्दा पनि हिन्दूमाथि नै बार बार ताकी ताकी हिन्दूलाई चाहिँ टार्गेट गरेर यसरी गोली हान्दै गर्दा हामी चुप लाग्ने कुरो होइन नि। कुनै राजनीतिमा हामी कुनैमा पनि आबद्ध छैनौँ, यो आवश्यक पनि छैन। सरकारले भन्छ कि हाम्रो तर्फबाट गोली चलेको छैन, कुनै पनि सिडिओले भन्छ कुनै पनि हामीले यो आदेश दिएकै छैनौँ, अनि कहाँबाट चल्यो त? हामीले सोध्न नपाउने? प्रहरी भन्छ हामीले होइन, सिडिओ भन्छ मैले आदेश दिएको छैन भन्छ। यहाँ त कुरा गम्भीर छ नि त। हेर्दै जाँदा त यहाँ मुसलमानले गोली चलाएको कुरा सरासर हामीले त्यसरी बुझ्यो नि त। किन कारवाही हुँदैन? खुलेआम भनेको छ एउटा रोबिना खातुन जो देशद्रोही गद्दार आइमै, उसको बुढा कहाँ खाडी मुलुक बस्छ, त्यहाँबाट खुलेआम हिन्दूलाई टार्गेट गरेका छौँ यो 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 व्यक्ति भनेर त्यहाँबाट
उसको भिडियो पनि छ, सबुत पनि छ।
मैले 48 घन्टाभित्रमा गोली हान्न लगाउँछु, चाहे 5, 7, 10 लाख 15 लाख खर्च होस्, मलाई मतलब छैन, मैले पैसा जति पनि बढाउँछु म गोली हान्छु भनेको 48 घन्टाभित्र नै यो घटना घट्नु।
भनेको
सरकारले सोध्नु पर्दैन, सरकारले समाउनु पर्दैन, सरकारले चाहिँ उसलाई समाउने कि अथवा हामीले के गर्ने? हामी त्यो दुविधामा गयौँ त। हामीहरू छानबिन गर्नुपर्छ, हाम्रो माग पनि त्यही हो।
सरकारले छानबिनको प्रयास गरिराखेको छ, समिति बनाएको छ
दोषीलाई कानुनको कटघरामा उभ्याउनुपर्छ, खुनको बदला खुन हुनुपर्छ भन्छौँ त हामीले त। खुनको बदला खुन हुनुपर्छ, किनकि खुनको बदला के हो?
र
शान्ति त हामीले कहिल्यै पनि शान्ति खलल गरेको छैनौँ। हामी सनातनीहरूले कहिल्यै पनि शान्ति खलल गरेका छैनौँ। शान्ति हुनपर्छ, कुनै जातीयताको कुरा उठ्न हुन्न, जातीयताको कुरै छैन यहाँ। हाम्रो धर्मलाई बार बार प्रहार गर्दै गर्दा हाम्रो धर्म जोगाउनका लागि हामी सडकमा आएका छौँ। आज शान्तिपूर्ण भयो, आज शान्तिपूर्ण सभा भयो, सबैजना उपस्थित हुन पनि सक्नु भएन। यदि शान्तिपूर्ण कुरालाई चाहिँ सरकारले हेलचक्राइ गर्यो भने यो फेरि द्वन्द्वमा परिणत हुन सक्छ है। मैले यहाँबाट खबरदार गर्न सक्छु, हुन सक्छ, किनकि उनीहरूले गर्न खोजिराखेको छ, हुन सक्छ
गर्नुहुन्छ।
पहिला कसले खोजेछ?
होइन? किन उनीहरूले हामीले त कहिल्यै पनि जाइलागेका छैनौँ त। उनीहरू हामीमाथि आइला होइन, आइलागेपछि हामीले चाहिँ प्रतिकार गर्नैपर्छ।
घटनाको छानबिन प्रतिवेदनै आएको छैन, सरकारले छानबिन गर्दैछ, अहिले निष्कर्ष निकाल्न मिल्छ र?
तुरुन्त छानिदिनुहोस्, दोषीलाई चाहिँ नि कानुनी कटघरामा उभ्याओस्, यस्तो हदैसम्मको कारवाही होस् कि त्यो नसोचेको कारवाही होस्, हाम्रो माग त्यही छ। आज हामीले त्यही माग उठाएर हामी माइतीघरमा आएका छौँ। तराईका विभिन्न ठाउँमा आन्दोलन भइरहेका छन्, तराईमा चुप लाग्ने अवस्था छैन। जसको घरमा पर्यो त्यसलाई मात्रै थाहा हुने कि सबै जनतालाई थाहा हुने, सबै सनातनीहरूलाई थाहा हुने? मैले यहाँबाट सनातनीहरूलाई सोध्न चाहन्छु, तिमीहरू राजनीति भोटको राजनीति नगर, भोट ब्याङ्क नबनाऊ। जनता कुनै भोट ब्याङ्क होइन र जनताले पनि सोध्ने बेला आएको छ कि तिमीहरू पनि भोट ब्याङ्क नबन। देशै मासिँदै गर्दा, देशको अस्तित्वै नरहँदै गर्दा जनता अब बुद्धि कहिले फिराउने, कहिलेसम्म चाहिँ नि हामीले यस्तो चाहिँ नि यहाँ सधैँभरि सधैँभरि अब एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, बार बार यो दमन, यो अत्याचार, यो हिंसा कति सहने। त्यसैले जनताले बेलैमा बुद्धि फिराओस्, नत्र भने देश दुर्घटना दिन जान सक्छ। अनि एउटा भाइको कुरा पनि छ, त्यो भाइले हेर्नु है, यहाँ 2 वर्ष अगाडि, भाइको नाम भनिदिनुहोस् यहाँ मिडियामा।
अलि अगाडि आऊ त, अलि अगाडि आऊ त।
मेरो नाम रूपेश यादव हो, मेरो घर सर्लाही जिल्ला मलङ्गवामा हो।
हजुरको के भयो, के भयो
अब यो लुकेको घटना है, यो लुकेको घटना यो 2 वर्ष अगाडि चाहिँ नि मुसलमानले खुकुरी हानेर चाहिँ यहाँ देखाइदिनुहोस् त, यहाँ एकचोटि यहाँ खिचिदिनुहोस् त,
यो दुई साल खुकुरी हानेर त्यो कृष्ण जन्माष्टमीको दिन मूर्ति सिलाउने बेलामा 20 जना मिलेर अनि खुकुरीले
हेर्नु है 20 जना मिलेर, तर उनीहरू फरार छन्। यो अवस्था त यो त लुकेको अवस्था भयो।
अहिलेसम्म कारवाही भएको छैन त्यो मान्छे।
यस्ता घटनाहरू कति रहेछन् त तराईमा, हेर्नुहोस् त, पहिल्यैदेखि खेप्दै आएका।
तपाईँको चाहिँ के भएको थियो? अलि यतापट्टि आउनु त थोरै। हजुरको चाहिँ के भएको थियो?
मैले सर्लाही जिल्लाको सदरमुकाम मलङ्गवामा मूर्ति सिलाउने बेलामा कृष्ण जन्माष्टमीको हामी सबैजना मूर्ति सिलाउने बेलामा डिजे सिजे गानासाना बजाएर हामीहरू हिँडिरहेको थियो। हिँड्दै बेलामा के भयो, त्यो गरम पानी अनि फोहोर पानी त्यो माथिबाट फालिदियो मूर्तिको। अनि यहाँ हिन्दूहरूले हल्ला गरियो, कसले फालेछ कसले फालेछ, प्रशासनलाई पनि भन्यो। त्यहाँदेखि त्यस्तै हुँदाखेरि मैले भनेको ए म कामबाट आइरहेको छु, म घर जाँदा। म घर जाँदाखेरि यिनीहरू एउटा घरभित्र 20 जना लुकेर थियो। अनि मेरो मुखमा अबिर सबिर अनि मेरो कन्धामा राम्रो राम्रो गम्छा थियो। अनि त्यस्तै हेरेर यिनीहरू 20 जना मलाई समातेर भन्छ, एउटा हिन्दूलाई समातिसक्यो आइज सबैले। अनि आउँदाखेरि मसँग फाइटिङ साइटिङ सबै गरेर अनि सबैको हातमा खुकुरी थियो, रड थियो। त्यसै बेलामा यिनीहरू 20 जना समातेर अनि मलाई खुकुरीले हानिदियो।
तपाईँले कहीँ रिपोर्ट गर्नुभयो कि गर्नु भएन?
मैले रिपोर्ट गरियो, मुद्दा पनि चलाएँ, तर प्रशासन त्यो मान्छेलाई अहिलेसम्म समातेको छैन।
अहिलेसम्म उनीहरू फरारै छन्।
3जनालाई मात्र समातेको छ अनि 12 जना अहिलेसम्म फरार छ। अरे आएर यिनीहरू आउँछ, घरमा आउँछ, घुमेर गइहाल्छ, तर प्रशासन अहिलेसम्म केही कारबाही गरेको छैन।
यो कति वर्ष अगाडिको घटना?
2 वर्ष अगाडिको हो।
के भन्न चाहनुहुन्छ सरकारलाई, गृह मन्त्रालयलाई के आग्रह गर्नुहुन्छ?
त्यो म सुदन गुरुङजीलाई अनि बालेन शाहजीलाई त्यस्तो अगर भयो भने, अगर कारबाही नभयो भने मुस्लिमहरूलाई नभहुँदाखेरि अब हामी हिन्दूहरू चुप लगाएर बस्नेवाला छैन। आज एउटा सालमा 10वटा हिन्दूलाई मात्र मारिन्छ मुस्लिमहरूलाई, त्यो सबुत पनि हामीहरूसँग छ। अनि सरकार न कारबाही गर्दाखेरि अब हामी हिन्दूहरूलाई छुट दिइहाल्नु, हामी आफै देश हामी आफै सफैया गरिहाल्छौँ। जुन भयो भने हामीहरू आफै देश सफैया गरिहाल्छौँ। जुन सरकार आयो भने हिन्दूमाथि दमन किन हुन्छ? सरकारलाई जवाब दिनुपर्छ नि। यो रोहिङ्ग्या बङ्गालीहरू कहाँबाट आयो? त्यो यिनीहरू उसको नागरिकता बनाएर सबैले राख्छ। कसको? सरकारलाई फन्डिङ भइरहेछ, बङ्गलादेश पाकिस्तानबाट सरकारलाई फन्डिङमा भइरहेछ, अनि उनीहरूलाई संरक्षण दिइरहेछ। जहिले पनि हिन्दूहरूलाई किन गोली हान्छ, किन खुकुरी प्रहार हुन्छ?
हवस्, धन्यवाद।
त्यही यो घटनाले तपाईँको के बुझाउँछ भने सरासर एकदम हिन्दूमाथि दमन भइराखेको रहेछ, सबैले बाहिर ओकल्न सकिराखेका छैनन्।
जय
तराईमा धेरै हिन्दूलाई मारिराखेका रहेछन्, सबै गुपचुप बनाइराखेका रहेछन्। यो पैसामा बिकेका हुन् कि के हुन्, यसको सत्य तथ्य अब सबै छिटै बाहिर आउँछ। सबैले चाहिँ नि प्रतीक्षा गरौँ। अब यो यदि सरकारले राम्रोसँग काम गर्दैन भने अब हेक्का रहोस्, जे पनि हुनसक्छ।
हिन्दूहरूलाई।
यो माइती घरमा किन आएको भन्दाखेरि जुन बारम्बार हिन्दूहरूमाथि जुन अत्याचार हुन्छ, जुन गोली चलाइन्छ, हिन्दूहरूको पर्वमा मात्रै हिंसात्मक घटनाहरू, ताकि हिन्दूहरूले पर्व नमनाओस्, घरबाट ननिस्कोस् भन्ने जुन बारम्बार एउटा लेसन दिन खोजेको छ, त्यसको विरुद्धमा र सुनसरी घटनालाई त्यहाँ पीडितहरूले न्याय पाओस् भनेर हामी यहाँ माइती घरमा आएको हो।
अब कप्तानगञ्ज घटनाको विषयमा छानबिन गर्न गृहले समिति बनाएको छ, स्थानीय तहमा पनि प्रयास भइराखेको छ। आज केही क्षेत्रमा निषेधाज्ञा कर्फ्यू हटाएर जनजीवन सामान्य हुँदैछ। तपाईँहरूले यसलाई राजनीतिकरण गर्नुभयो कि भन्ने चिन्ता हो?
हामी यहाँ राजनीति भोट बटुल्न आएको, मैले तपाईँसँग भोट मागेको छ छैन नि, मैले न्याय मागेको, तपाईँहरूको माध्यमबाट न्याय मागेको हो। अर्को कुरा, तपाईँले छानबिन समिति भन्नुभयो, कसरी छानबिन समिति? यो राज्यले त्यो घटना घट्नै नदिनु पर्ने हो नि त, गार्जियन हो नि त, जिम्मेवारी लिनु पर्दैन। तपाईँको बोलबम गर्छु, हामीले महिनामा वर्षमा हाम्रो भनौँ न 4 दिन 5 दिन यो शिवमा यो श्रावण महिनामा महिनाको 4 चोटि 4 सोमबार हाम्रो जुन व्रत हुन्छ हामीले त्यसमा श्रद्धापूर्वक नदीको पानी लिएर शिवजीलाई अर्पण गर्ने गर्छौँ। त्यो गर्दा कुन चाहिँ समुदायलाई गाह्रो हुन्छ? तपाईँको अर्को समुदाय जुन समुदायले हमला गरेको छ मुस्लिम समुदाय, उनीहरूले बिहान 4 बजीदेखि राति 8 बजीसम्म नमाज पढ्दाखेरि हाम्रो कानुनलाई अप्ठ्यारो हुँदैन? हामीले सही दिनुपर्ने, सही सुन भइदिनुपर्ने। अनि हामीले चाहिँ आफ्नो भजन बजायौँ, डिजे बजायौँ, लाउड स्पिकर बजायौँ, आफ्नो भजन, त्यसमा के अर्केस्ट्राको डान्स बजाएको थियो? बजाएको थियो, डिस्को डान्स भएको थियो? थिएन नि, धार्मिक गीत थियो। तपाईँलाई अप्ठ्यारो कहाँनिर भयो भन्नुहोस् त मलाई?
होइन, त्यो अब झडप नहुनु पर्ने थियो, राज्यले रोक्न सकेन, झडप भयो, त्यहाँबाट सुरक्षा प्रमुखहरू र सिडिओलाई सरुवा गर्यो, सरकारले छानबिन समिति बनाइराखेको छ, घटनाको छानबिन सत्य तथ्य आउला, दोषी देखिए कारवाही पनि होला।
हो,
राज्यले आफ्नो काम गर्दा गर्दै तपाईँहरू दबाब दिनको लागि सडकमा आउनु चाहिँ जायज हो?
यो दबाब भनेको हेर्नुहोस् है, हामीलाई यो सरकारलाई दबाब दिन्छु, सरकारले आफैले न्याय दिनु पर्यो। यो बारम्बार तपाईँको सुनसरी आज भयो, बारा, पर्सा, रौतहट, सर्लाही होइन, यो ठाउँहरूमा तपाईँहरूले कहिले पुग्नु भएको छ? ग्राउन्ड रिपोर्टिङ गर्नु भएको छ? तपाईँहरूले यहाँ काठमाडौँमा बसेर अनुमान लाउनुहुन्छ भारतीयले गर्यो। को चाहिँ भारतीय हो झिकाउन? म भारतीय हो, मेरो नागरिकता हेर्नुहुन्छ तपाईँ?
होइन, म हेर्दैन।
होइन। अनि भारतीयले बचायो भन्नुहुन्छ, कहाँबाट भारतीयले बचायो? तपाईँ हाम्रो ठ्याक्क 3 दिन अगाडि, म तपाईँलाई एउटा सूत्र भन्छु है, तपाईँको एक हप्ता अगाडि बङ्गलादेशबाट 9 जना मौलवीहरू आउँछन्, 2 दिन पछाडि, सरी ल
ठिक छ, केही छैन।
म तपाईँलाई एउटा सूत्र भन्छु, 9 दिन पछाडि तपाईँको बङ्गलादेशबाट 9 जना मौलवीहरू आउँछन् नेपालमा, समाचार प्रकाशित हुन्छन् 9 जना मौलवी। त्यो समाचार मैले निकालिदिया हो, त्यो इन्टरनल कुरा मैले निकाले होइन नि। त्यहाँपछि तपाईँको तौली हडवामा तपाईँको पुरानो सिक्का भनेर निकालिन्छ, मैले सूत्रहरू जोड्न खोजेँ तपाईँलाई, सिक्का निकालिन्छ। त्यहाँपछि के हुन्छ, हर्क साम्पाङलाई जनकपुरमा, जबकि हर्क साम्पाङले स्वयं भनेको छ मलाई जानकी मन्दिर जानुपर्ने कुनै इच्छा थिएन, त्यहाँ मेरो कार्यकर्ताहरूले जाउँ भन्दाखेरि मात्रै गएको। भनिसके पछाडि हर्क साम्पाङको श्रद्धा छैन त्यहाँनिर, भावपूर्ण छैन, भनेपछि त्यसले राजनीति गर्नु कसरी कसरी कसरी?
तपाईँहरू जानै दिनुहुन्न अनि कसरी भावपूर्ण हुन्छ? तपाईँहरू जाने बेलामा त्यहाँ देख्नु भएन जनकपुरमा के ताण्डव मचाइयो?
अनि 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 एउटा कुरो भन्छु तपाईँलाई, तपाईँ हिन्दू हुनुहुन्छ, हिन्दू हो, तपाईँलाई मक्का मदिनामा छिर्न दिन्छ? किन छिर्न दिँदैन? तपाईँको आस्था छैन।
अनि उहाँ।
सुन्नुहोस् न, आस्था छैन होइन। तपाईँले अब भन्नुभयो हर्क साम्पाङ होइन किराँती हुनुहुन्छ, म सम्मान गर्छु उहाँहरूलाई, उहाँहरू हाम्रै हुन्छ, सनातनी परिवार नै हो। तर अहिले जति पनि क्रिस्चियन भएका छन् उनीहरूको कतिको थर चाहिँ परिवर्तन भएको छ ल भन्नुहोस् त। क्रिस्चियन हुनेहरू नेपाल हेर्नुहोस्, खनाल हेर्नुहोस्, राई हेर्नुहोस्, लिम्बू हेर्नुहोस्, मगर हेर्नुहोस्, शाह हेर्नुहोस्, यादव हेर्नुहोस्, महतो हेर्नुहोस्, क्रिस्चियन त यिनीहरू छन्। म भन्छु ठिक छ, संविधानले तपाईँहरूलाई धर्म परिवर्तन गर्ने आधार दिएको छ, गर्नुहोस्, मलाई आपत्ति भएन, तपाईँको स्वेच्छा अधिकार हो। तर भइसके पछाडि तपाईँले सनातनीको त जात थर त बोकिराख्नु परेन नि। यसले गर्दाखेरि त मलाई कन्फ्युजन हुन्छ नि। तपाईँले उता गाई खान्छु भनेर कतै स्ट्याटस गर्ने, त्यो मान्छेलाई प्रमोट गर्ने, अनि यता विरोध हुँदाखेरि म किराँती भएर मलाई विरोध गर्यो, म चाहिँ थेप्चे पऱ्यो, मलाई बाहुनले आक्रमण गर्यो भन्ने। आक्रमण त तपाईँको साँच्चीकै भन्नुहुन्छ भने प्रशासनिक दबाबमा हामी तराईका मुलका छौँ। काठमाडौँमा मधेसी मुल्क भनिदिने, बिहारी भनिदिने, तराईमा जाउँ साला यो लोक नेपाली हो, यसको लखेटो भनिदिने, उता जाउँ आफ्नै आफ्नै गाउँठाउँमा त्यहाँ धार्मिक कुरा गर्न नदिने, अनि हामी चाहिँ के गरौँ ल भन्नुहोस्, तपाईँ भन्नुहोस् त अब।